सबैलाई नमस्कार। म रामप्रसाद बस्ताकोटी, रत्ननगर नगरपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख। आज हामी चाहिँ विशेष सन्दर्भमा यहाँ एउटा तपाईहरुसँग सम्बन्धित विभिन्न व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता विभिन्न घटनाहरूको दर्ता र त्यो सम्बन्धी सचेतना, के के कागजपत्र चाहिन्छ, त्यो के गर्न किन आवश्यक छ, त्यसले के फाइदा गर्छ, तपाईका सेवा सुविधाका कुराहरू, राज्यले दिने अनुदानका कुराहरू, ती विषयहरूमा घटना दर्ताले कसरी काम गरेको हुन्छ र तपाईलाई किन आवश्यक छ त्यो भन्ने विषयमा सचेतनात्मक कार्यक्रममा हामी छौँ। आज हामी यहाँ दुईटा टोल, दोभान टोल र पशु हाट बजार टोलको संयुक्त सहभागितामा वडा नम्बर 9 मा हामी आज यो कार्यक्रममा छौँ। यस कार्यक्रमको औपचारिक सुरुवात गर्नको लागि म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै वडा नम्बर 9 का अध्यक्ष अनन्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब हाम्रो दोभान टोलबाट पाल्नुहुने विभिन्न समितिमा रहेर रहनुहुने पदाधिकारीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु एकमुष्ट। त्यसैगरी पशु हाट बजार टोलबाट पाल्नुहुने समितिका पदाधिकारीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित सबै आम जनसमुदाय, यस टोलका समुदाय, महिला पुरुष सबैजनालाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी यो सन्दर्भमा आज हामी तेस्रो वडामा छौँ, चौथो वडामा छौँ, किनभने हामीले तिनवटा वडाका टोलहरूमा काम सकिसकेका छौँ। हामीले 14 नम्बर वडाबाट यो अभियान, यो घटना दर्ता सचेतना अभियान सुरु गरेका थियौँ। 14 नम्बर पछि हामीले 15 नम्बरमा गऱ्यौँ, त्यसपछि हामीले 11 नम्बरमा पनि गऱ्यौँ। विभिन्न सीमान्तकृत दलित बसोबास भएको सुकुम्बासी बस्तीहरूमा विशेष हामीले चाहिँ टार्गेट गरेका छौँ, किनभने रत्ननगर नगरपालिकाले 100% घटना दर्ता बनाउने अभियानमा जुटेको छ। तपाईहरूको घटना दर्ता समयमा नहुँदाखेरि त्यो डाटाले चाहिँ हाम्रो रत्ननगरमादेखि लिएर पुरै नेपाल अधिराज्यमै तपाईँको तथ्याङ्क, आवश्यक पर्ने तथ्याङ्क चाहिँ प्राप्त गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दा तपाईहरूले 35 दिनभित्रमा घटना दर्ता गर्नुभएको छ कि छैन भन्ने हिसाबले आज हामी चाहिँ यो टोलमा चाहिँ हामी उपस्थित भएका छौँ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेकै तपाईहरूलाई 35 दिनभित्र घटना दर्ता गराउने वातावरण सिर्जना गर्ने र घटना दर्ता गर्दाखेरि घटना दर्ता भन्ने बित्तिकै तुरुन्त गएर घटना दर्ता हुन्छ कि हुँदैन, कागजपत्रहरू के के चाहिन्छ, ती कागजपत्र पुर्याउनु पर्ने अवस्था के छ, त्यो कसले प्रमाणित गर्छ, त्यो प्रमाणित भइसकेपछि ती कागजपत्रहरू चाहिँ अब भेरिफाई भएपछि अब दर्ता गर्ने प्रक्रियामा जान्छ कि जाँदैन, दर्ता भएपछि प्रमाणपत्र प्राप्त हुन्छ कि हुन्न सम्मको सबै प्रक्रियाहरूमा चाहिँ तपाईँहरूलाई सरलीकृत गर्ने भन्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेको हो। अब तपाईँहरूलाई बिस्तारै हामी यो कार्यक्रममा जोड्दै पनि जानेछौँ र मैले यहाँ आसन ग्रहणको लागि अगाडि हाम्रो वडा सदस्य कमान सिंह चौधरी सरलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव सूर्यप्रसाद ढुङ्गाना सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सूर्य सर अगाडि। अहिले हामीले ठ्याक्कै कार्यक्रमको महत्त्वको विषयमा हामीले प्रकाश पार्यौँ। अब हामीले चाहिँ विधिवत रूपमा कार्यक्रमको समुद्घाटन ब्यानर पढेर गरिदिनु हुन अध्यक्ष, आजका कार्यक्रमको अध्यक्ष अनन्त अधिकारीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
पर्यटकीय सहर समुन्नत रत्ननगर सतप्रतिशत घटना दर्ता अभियानमा रत्ननगर नगरपालिका टोल-टोलमा घटना दर्ता सचेतना कार्यक्रम 2082 रत्ननगर नगरपालिका वडा नम्बर 9 मा शुभारम्भ भएको।
सुरु। धन्यवाद अध्यक्षज्यू। अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अब हामी मुख्य खण्ड जुन छ हाम्रो सचेतनात्मक खण्ड छ, त्यो खण्डमा जाँदैछौँ। तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको समस्या हामी सचेतना दिइसकेपछि वान बाई वान नाम र ठेगाना सहित तपाईँहरूको विस्तृत विवरण हामीले टिपोट गर्नेछौँ र टिपोट गरिसकेपछि तपाईँहरूका समस्याहरूलाई के के सुधार गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भन्ने दिशामा हामी जान्छौँ। सुरुमा हामीले घटना दर्ताको विषयमा चाहिँ कानुनी व्यवस्था के छ र अहिले तपाईँहरूले के के गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ भन्न चाहन्छु। अहिले हाम्रो घटना दर्ता भनेको तपाईँहरूले बुझ्नुहोस् है, जन्म, मृत्यु, विवाह, बसाइ सराई र सम्बन्ध विषय जुन 5वटा घटना दर्ता छ त्यो चलिरहेकै विषय छ। तर अहिले एउटा थप विषय पनि आएको छ, तपाईँहरूलाई मैले भन्नुपर्छ। अहिले धर्मपुत्र धर्मपुत्री भन्ने पनि घटना दर्ता गर्न मिल्छ। त्यो चाहिँ कानुन त अदालतबाट त्यो व्यक्तिले धर्मपुत्र पुत्री राख्न मिल्छ भनेर अदालतले फैसला गरिदिनुपर्छ। त्यसको आधारमा त्यो कसको बच्चा पालेको त्यो डकुमेन्ट ल्याएर वडामा चाहिँ त्यो घटना दर्तामा त्यो पनि समावेश गरिएको छ। अब सुरुमा हामीले जन्म दर्ताबाटै सुरु गर्छौँ। जन्म दर्तामा हाम्रो मुख्य छ बच्चा जन्म भइसकेपछि तपाईँको के के कागजहरू आवश्यक हुन्छ र कसले सूचना दिन्छन् भन्ने विषयमा जान्न आवश्यक छ। जन्म दर्तामा तपाईँको पहिला भनेको हस्पिटलको कागज हुनुपर्छ। हस्पिटल भनेको प्राय बच्चा अहिले त सबै हस्पिटलमै जन्म हुन्छ, त्यो हस्पिटलको कागज हुन आवश्यक छ। यदि हस्पिटलमा जन्म भएको होइन अथवा हस्पिटलको कागज छैन भने खोप कार्ड, किनभने जन्मिने बित्तिकै अब के लगाइन्छ, खोप लगाइन्छ, खोप कार्ड आवश्यक छ। र सूचना कसले दिने, त्यो घटना घट्यो जन्म भयो भन्ने सूचना कसले दिन्छ भन्दा बुवा आमा। पहिलो भनेको बुवा आमा, सुन्नु है, पहिलो भनेको जन्मको सूचना दिने बुवा आमा हो। बुवा आमा छैनन् भने मात्र फेरि कसमा जान्छ, हजुरबुवा हजुरआमा र एका घरको 18 वर्ष पुगेको भने बालिग भएको मान्छे त्यहाँ चाहिँ सूचना दिन जानुपर्ने हुन्छ। अब सूचना दिने बित्तिकै जन्म दर्ता हुन्छ भन्ने विषयमा पनि तपाईँहरूको सोधाइ हुनसक्छ। अब जन्म दर्ता हुनलाई तपाईँको पहिलो भनेको त्यो स्थानमा स्थायी बसोबास गरेको हुनु पर्यो। कुरो बुझ्नुहोस् है, घटना दर्ताको दुई अवस्थामा हुन्छ, एउटा स्थायी बसोबासको आधारमा, अर्को भनेको घटना घटेको आधारमा। तर दुईटै अवस्थामा भए पनि एउटाको आधारमा मात्रै दर्ता हुन्छ र एकचोटि मात्रै दर्ता गर्नुपर्छ। अब जस्तो कि कसैको यो ठाउँमा स्थायी बसोबास छ भने यहीँ जन्म भयो भने तपाईँहरूले जन्म भएको प्रमाण हस्पिटल कागजहरू लिएर बुवा आमाको नागरिकता लिएर तपाईँले वडा कार्यालयमा गएर दर्ता गर्न सक्नुहुन्छ। जन्मको विषयमा यो भयो। अब तपाईँको अर्को भनेको के हुन्छ, विवाह। विवाह गर्यो, कसैले विवाह गर्यो भने अब सूचना दिने चाहिँ कसले त भन्दाखेरि श्रीमान श्रीमती दुवैले। बुझ्नुहोस् है, श्रीमान श्रीमती दुवै वडा कार्यालयमा गएर सूचना दिनुपर्छ आफ्नो विवाहको बारेमा। अब विवाह कसरी हुनसक्छ, दुईटा अवस्था हुनसक्छ विवाह। एउटा सामाजिक परम्परा अनुसार हामी जुन हुन्छ माघी विवाह भन्छौँ, त्यो घरमै गएर होइन रीतिरिवाज हाम्रो परम्परा छ, त्यो परम्परा पुरा गरेर गरिएको विवाह एउटा हुन्छ भने अर्को भनेको अदालतबाट कोर्ट म्यारिज भन्छौँ नि, हो कोर्ट म्यारिजमा चाहिँ कोर्ट म्यारिज गरेर अदालतले एउटा प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्र दियो भने पनि फेरि त्यो ल्याएर दर्ता त कहाँ गर्नु पर्यो, वडामै ल्याएर दर्ता गर्नु पर्यो। भनेपछि हरेक घटनाहरू घट्छन्, त्यसलाई चाहिँ आधिकारिक प्रमाण भनेको त्यसको प्रमाण पुर्याएर त्यसको आधार दिने, कानुनी आधार वैधता दिने काम चाहिँ केले गर्छ, घटना दर्ताले गर्छ। त्यही भएर अहिले राज्यले चाहिँ हरेक तपाईँहरूको काममा चाहिँ घटना दर्ता भनेको छ। जस्तो कि तपाईँको अब यो जग्गा जमिन सुकुम्बासीको कुराहरू छ, त्यसमा बसाइसराई खोज्छ तपाईँहरूको, मृत्यु दर्ता खोज्छ मान्छेहरूको। त्यो किन खोजेको भन्दा यो चाहिँ आधिकारिक डकुमेन्ट हो, सरकारले दिने, वडा कार्यालयले दिने, स्थानीय निकायले दिने त्यो आधिकारिक डकुमेन्ट चाहिँ घटना दर्ताको डकुमेन्ट हो, जसले चाहिँ घटना घटेको पुष्टि गर्छ। त्यही भएर त्यो चाहिँ आवश्यक छ। र अब बुढा यो जुन छ हाम्रो तपाईँको विवाहमा श्रीमान श्रीमती मध्ये मानव श्रीमान विदेश गयो, विवाह दर्तै नगरिकन जानुभयो भने अब त्यो बेलामा के हुन्छ भन्ने पनि तपाईँले बुझ्नुपर्छ। त्यो अवस्थामा श्रीमतीले गएर वडामा निवेदन दिन सक्छिन्, तर श्रीमान जुन देशमा छ त्यो देशबाट चाहिँ एउटा अधिकृत वारिसनामा भन्छ, एम्बेसी हुन्छ, दूतावास, दूतावासबाट म आउन सकिनँ, मेरो अनुपस्थितिमा मेरो परिवारको यो व्यक्ति भनेको आमा बुवा को छ हैन, नागरिकता भएको जो एक व्यक्तिले चाहिँ मेरो ठाउँमा उपस्थित भएर विवाह दर्ता गरिदिनु हुन भनेर उसले एउटा निवेदन दूतावासमा लेख्छ, दूतावासले प्रमाणित गरेर छाप लगाएर पठाइदिन्छ। त्यो डकुमेन्ट चाहिँ यहाँ पठाउनु पर्यो। यहाँ पठाइसकेपछि श्रीमतीले गएर पनि विवाह दर्ता गर्न सकिन्छ। तपाईँहरूले कतिले नगरिकन पनि बस्नुभयो होला, त्यो भयो भने श्रीमानसँग मगाउनु पर्यो, विदेशबाट दूतावासमा गएर एउटा चिठी लेखेर प्रमाणित गरेर पठाउनुहोस् अनि यहाँ हुन्छ भन्ने कुरो चाहिँ आउँछ। तर सबै कुरामा चाहिँ के आउँछ मुख्य भन्दा बसाइसराई। तपाईँहरूको यहाँ चाहिँ यो ठाउँमा स्थायी बसोबास भएको प्रमाणको मुख्य आधार भनेको बसाइसराई हो। त्यो भएको भएर स्थायी बसोबास भएको ठाउँबाट घटना दर्ता गर्नको लागि बसाइसराई आवश्यक हुन्छ। भनेको तपाईँ कुनै अर्कै ठाउँमा पहिला हुनुहुन्थ्यो होला, अहिले यहाँ चाहिँ विभिन्न सिलसिलामा आउनुभयो, यहाँ सुकुम्बासी बस्तीमा हुनुहुन्छ, धेरै मान्छेले बसाइसराई गरेका छैन होइन। त्यो बसाइसराई नगरेसम्म के हुन्न भने तपाईँहरू यहाँको स्थायी बसोबास हुन्न। तपाईँको भलै घर होला केही होला, तर बसाइसराई आवश्यक छ। जग्गा होला, पूर्जा होला, तर त्यो भएको आधारमा चाहिँ अब गर्नको लागि चाहिँ बसाइसराई आवश्यक छ। तपाईँहरूले बसाइसराई चाहिँ आफ्नो ठाउँबाट जुन पहिलाको ठाउँ छ त्योबाट सराई गरेर यहाँ ल्याएर दर्ता गर्नुपर्छ। अब बसाइसराई पनि के त भन्दा तपाईँको यो ठाउँमा बसाइसराई गर्नको लागि एउटा ठाउँमा 6 महिना पुरा भएको हुनुपर्छ, भनेको 180 दिनभन्दा बढी समय त्यो ठाउँमा स्थायी रूपमा बसोबास गरेको हुनुपर्छ। र त्यो ठाउँमा तपाईँको जग्गा जमिन नभए पनि के त कुन आधारमा के को लागि यहाँ बसेको हो, अस्थायी रूपमा बसोबास गरेको भनेर पनि त्यही बसाइसराई ल्याउन सकिन्छ। वडाले एउटा लगत, अस्थायी लगत छुट्टै एउटा खडा गर्छ, त्यसको आधारमा पनि बसाइसराई गर्न सकिन्छ। तर बसाइसराई भएन भने तपाईँको अन्य घटना दर्ता गर्न सकिन्न। त्यही भएर पहिले के भनिन्छ भने बसाइसराई गरेर आउँदाखेरि सबै घटना दर्ता गरेर आउनुहोस् भनेर भनेको कारण त्यो भएको भएर बसाइसराई चाहिँ तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण छ। अनि अर्को भनेको तपाईँहरूले बुझ्नुपर्ने मृत्यु। मृत्युमा के हुन्छ भन्दाखेरि मान्छेको मृत्यु कि हस्पिटलमा हुन्छ कि घरमा हुन्छ। हस्पिटलमा भयो भने तपाईँलाई हस्पिटलले कागज दिन्छ, त्यो कागजको आधारमा तपाईँले वडामा गएर दर्ता गर्न सक्नुहुन्छ। अब यसको सूचना दिने चाहिँ को हुन्छ भन्दा मृत्यु भएको एका घरको परिवारको जो उसको मृत्यु हुन्छ उसको बुवा आमा छोरा छोरी श्रीमती होइन, एका घरको 18 वर्ष पुगेको मान्छे चाहिँ सूचक बसेर मृत्यु दर्ता गर्न सकिन्छ। अहिले प्राय मान्छेले नगर्ने भनेको सम्पत्ति भयो भने मृत्यु दर्ता तुरुन्तै गरिहाल्ने, किनभने अंशबन्डा गर्नुपर्छ। अनि सम्पत्ति छैन, अब यसको नाममा केही छैन, किन मृत्यु दर्ता गर्नु पर्यो भनेर वर्षौं वर्ष मृत्यु दर्ता नगरेर बसेको पनि छ। त्यो चाहिँ त्यस्तो गर्यो भने राज्यलाई नै र तपाईँहरूलाई नै घाटा हुन्छ। किन भन्दा राज्यले त हरेक मान्छेको लागि भनेर एउटा एउटा के त योजना, बजेट, तथ्याङ्क त निर्माण गरिरहेको हुन्छ नि त, अनुदानका कार्यक्रमहरू निर्माण गरिरहेको हुन्छ। त्यसको विषयमा जानकारी नहुँदाखेरि त त्यो मान्छेलाई सेवा सुविधा त पुर्याउन सक्दैन। त्यो भएर 35 दिनभित्रमै तपाईँहरूले घटना दर्ता गराउनु भयो भने राज्यले पुर्याउने सेवा सुविधा चाहिँ समयमै तपाईँहरूको नाम इङ्कित हुन्छ र सेवा सुविधामा तपाईँहरूको अग्राधिकार सुनिश्चित हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ 35 दिनभित्रमा घटना दर्ता गराउनु पर्ने हुन्छ। अनि अर्को भनेको सम्बन्ध विच्छेद छ। सम्बन्ध विच्छेद अहिले धेरै देखिएको भनेको सम्बन्ध विच्छेद अहिले धेरै व्यापक भएको भनेको विवाह दर्ता जस्तै अहिले सम्बन्ध विच्छेद पनि के त विवाह हुने बित्तिकै केही समयपछि मनोमालिन्य अवस्था, विवादको अवस्था, झगडा परेर होइन सम्बन्ध विच्छेद हुन्छ र सम्बन्ध विच्छेद अहिले नेपालमा धेरै बढेको छ। त्यो कारणले गर्दाखेरि सम्बन्ध विच्छेद चाहिँ फेरि के छ भन्दा अदालतले सम्बन्ध विच्छेद गरिदिनुपर्छ। सम्बन्ध विच्छेद गर्ने बित्तिकै हाम्रो कुरा के छ भने अदालतले एउटा कागज दिन्छ, कागज दिएपछि त्यो कागज थन्काएर राख्ने भनेको दर्ता नगर्ने प्रवृत्ति छ। त्यो भनेको सम्बन्ध विच्छेद पनि एउटा घटना हो, व्यक्तिगत घटना हो, त्यसलाई चाहिँ दर्ता गरेपछि बल्ल कानुनी मान्यता प्राप्त गरियो। त्यो अदालतले दिएको फैसला मात्रै राखेर हुँदैन, त्यसलाई चाहिँ सम्बन्धित वडामा अब यसमा चाहिँ को जान मिल्ने भन्ने हुन्छ। यसमा चाहिँ दुवैजना जानु पर्दैन, जो एकजना श्रीमान श्रीमती मध्ये एकजना गएर तर डकुमेन्ट चाहिँ दुवैजनाको नागरिकता विवरणहरू अदालतको फैसला लिएर जान सकिन्छ। अनि त्यसपछि एकजना गएर गर्न मिल्छ। अझै यसमा अर्को सहजता के गरेको छ भने मानौ सम्बन्ध विच्छेद गर्ने दुवैजना विदेशमा छन् तर उनीहरूलाई सम्बन्ध विच्छेदको कागज चाहियो वडाबाट भने चाहिँ जसलाई आवश्यक पर्ने उसले एउटा अधिकृत वारेसनामा दूतावासबाट एउटा अधिकृत वारेसनामा बनाएर म आउन सकिनँ, मेरो ठाउँमा मेरो परिवारको को बुवा आमा को हो भनेर एउटा निवेदन लेखेर पठायो भने त्यसको आधारमा परिवारको मान्छे आएर पनि हुन्छ। त्यो भएर दुवैजना आउनै नपर्ने अवस्था पनि छ सम्बन्ध विच्छेदको हकमा चाहिँ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ अब समयमै घटना दर्ता गर्नु पर्यो र अनि जन्म दर्ता पनि समयमै गर्न पर्यो। विद्यालयको भर्ना गर्नको लागि अहिले त कति कुरा छ भने तपाईँको विद्यालयमा भर्ना गर्न सुरुमै जन्म दर्ता माग्छ। अनि त्यसपछि अहिले त ब्याङ्कमा खाता खोल्नदेखि लिएर विभिन्न कुराहरूमा अहिले त राष्ट्रिय परिचय पत्र पनि जन्मदर्ताहरूमा लिङ्क गरेर अगाडि बढेको छ सरकारले, होइन? भत्ता खानको लागि पनि त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि जग्गा जमिनदेखि लिएर हरेक राज्यले पुर्याउने विभिन्न सेवा सुविधा लिने ठाउँमा चाहिँ जन्म दर्ता, मृत्यु दर्तादेखि लिएर सबै घटना दर्ताहरू चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो कारणले तपाईँहरूले समयमै घटना दर्ता गराउनु भयो भने तपाईँहरू पनि जरिवाना लाग्दैन, नत्र भने फेरि 35 दिन कटेपछि 200 रुपियाँ जरिवाना तपाईँहरूले तिर्नुपर्ने हुन्छ। अब त्यही भएर अब काम गरेर खाने मान्छेलाई होइन निःशुल्क सेवा पाउने अवस्थाबाट वञ्चित हुनुभन्दा होइन 35 दिनभित्रमै गएर दर्ता गर्नुभयो भने तपाईँहरूलाई जरिवाना लाग्दैन। त्यो कारणले त्यसरी तपाईँहरू जानुभयो भने तपाईँहरूको राम्रो हुनेछ र देशले पनि सही तथ्याङ्क प्राप्त गर्नेछ। यी विषयहरू मैले तपाईँलाई राख्न चाहेँ। अब हामी चाहिँ तपाईँहरूको समस्या के छ, समस्या के हुन सकेको छैन, तपाईँहरूलाई के समस्या परेको छ, यो घटना दर्ताको सम्बन्धमा हामीले वान बाई वान तपाईँहरूको टिपोट गर्नेछौँ, नाम टिपोट गर्नेछौँ, तपाईँहरूले भन्न सक्नुहुन्छ है। ल अब एक भन्न सुरु गर्दा हुन्छ, म टिपोट गर्छु। म्याडम त्यो पेपर ल्याउनु त।
सराईको त त्यो कागज ल्याएछ। अनि बिहा दर्ताको चाहिँ त्यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि त्यो ऊ मात्रै के यो ऊ चाहिँ छैन, यो यस्तो ऊ मात्रै छ के यो।
ए प्रमाणित कागज।
हजुर यही मात्रै छ।
तपाईँको नाम के हो भन्नु त?
मेरो गङ्गा कुमार आले हो के अरे घर चाहिँ।
आलेमगर।
तपाईँको बसाइसराई ल्याउनु भयो, बसाइसराईमा कतिजना आउनुभएको छ?
हजुर, हामी त पहिला त अब खै कतिको छ।
बसाइसराई कागज छ त्यहाँ?
हजुर,
दिनु त मलाई।
ओरिजिनल पनि छ।
ए ल्याउनु त। भनेपछि दलबहादुर श्रीमान हो, श्रीमान र श्रीमती आउनुभयो।
हजुर हजुर
यो त 59 सालमै दर्ता गरिसक्नु भएको रहेछ यहाँ नगरपालिकामा आएर होइन? भनेपछि धादिङबाट आउनुभएको।
हजुर।
अनि विवाह दर्ता भनेको बिहे कहिले भयो?
बिहे त
कति सालमा भन्नु त?
39 सालमा, 40 कसो
कति सालमा? 39 40।
पछि गरे हो।
ए अनि बिहे भएको मिति चाहिँ 39 40तिर हो।
हजुर हजुर
अब यस्तो छ है, तपाईँको के छ भने यो घटना दर्तामा चाहिँ घटना दर्ता सुरु भएको भन्नुभन्दा अगाडिको घटना चाहिँ दर्ता गर्न मिल्दैन। भनेको जस्तो कि चितवन जिल्लामा चाहिँ घटना दर्ता 36 वैशाख 1 भनेको 2036 साल वैशाख 1बाट सुरु भएको छ भने तपाईँको धादिङमा चाहिँ त्यही सालमा घटना दर्ता सुरु भएको नहुन सक्छ। त्यहाँ भनेको 40 साल, 41 साल, 45 सालमा सुरु भएको रहेछ भने त्यो घटना दर्ता गर्न मिल्दैन। तर त्यसको एउटा प्रमाणित कागज हुन्छ। प्रमाणित कागज भनेको त्यही ठाउँले पनि बनाइदिन मिल्छ। बसराई भइसकेपछि यहाँ तपाईँले सूचना दिएर प्रमाणित कागज चाहियो मलाई भनेर एउटा निवेदन दिनुभयो भने ओडाले पनि विवाह प्रमाणितको कागज बनाइदिन सक्छ।
हजुर
विवाह प्रमाणितको एउटा कागज बनाइदियो भने जो जससँग सम्बन्धित छ अथवा एउटा विवाह प्रमाणितको कागज अध्यक्षज्यूले सबै कुरा बुझेर तपाईँहरूको कहिले भएको निवेदन बुझेर अनि त्यसपछि विवाह प्रमाणितको कागज बनाइदिनुहुन्छ। त्यो कागज भइसकेपछि त्यही कागज नै तपाईँले राष्ट्रिय परिचय पत्रमा पेस गर्ने है।
हजुर, त्यही बनायो अस्ति, त्यही बनाउनुको लागि अनि यो बनायो।
हो, त्यही कागज भएपछि अब तपाईँको केही समस्या भएन।
फेरि
त्यो चाहिँ नि उहाँले भन्न खोज्नु भएको, मैले राष्ट्रिय परिचय पत्र खिच्न के अरे बनाउन गएँ भने त्यो कागजले काम गर्दै गर्दैन,
बनाइसकेछ,
गर्छ गर्छ गर्छ,
बना भइसकेको
यही बनाउनुको लागि। अनि अहिले फेरि बिहा दर्ता भन्दाखेरि ओरिजिनल हो कि कसो हो भन्नलाई
होइन होइन हो।
ए
विवाह दर्ता भनेको एउटा भनेको विवाह दर्ता घटना दर्ता सुरु भइसकेपछि चाहिँ आधिकारिक स्थानीय पञ्जीकारीले नै गर्ने खालको हुन्छ।
मैले त्यो गरे हो कि
अहिले अनलाइन सिस्टममै छ। त्यो भनेको चाहिँ अहिले हालसालै भएको 36 वैशाखभन्दा पछि भएको अवस्थामा यो ठाउँमा भएको हो भने त्यसरी हुने भयो। तपाईँको चाहिँ त्योभन्दा अगाडि नै विवाह भइसकेको हो भने त्यो चाहिँ दर्ता हुँदैन। तर अध्यक्षज्यूले चाहिँ विवाह प्रमाणित भनेर एउटा कागज लेटर प्याडमा बनाइदिनुहुन्छ, त्यसैलाई नै आधिकारिक मानिन्छ। र अहिले चाहिँ अनलाइन सिस्टम जस्तै गरी फर्मेट पनि बनाउन मिल्ने व्यवस्था गरेको छ। त्यो अनुसार अध्यक्षज्यूले प्रमाणित गरिदिएपछि त्यही कागज चाहिँ लिएर
बुझेर क्या अब यहीबाटै हुन्छ कि फेरि त्यो अर्को बनाउनु पर्छ भन्ने।
होइन तपाईँको कागज कस्तो छ विवाह प्रमाणित यो एउटा बसोबास प्रमाणित भयो होइन, अनि त्यसपछि
त्यही राष्ट्रिय परिचय पत्र बनाउनुको
विवाह प्रमाणित चाहिँ रहन्छ क्या?
छैन हजुरको हातमा भएको आजादी गरेर
यो चाहिँ बसराई हो, यो बसराई। विवाह प्रमाणितको कागज चाहिँ एउटा बनाउनु। तपाईँको कहिले विवाह भएको यता निवेदन दिएर तपाईँले वडाबाट एउटा विवाह प्रमाणित गराउन सक्नुहुन्छ।
यो हो रे आधार,
विवाह प्रमाणित गराएर अनि बल्ल राष्ट्रिय परिचय पत्रको लागि जानु है। त्यो त बसोबास प्रमाणित मात्रै भयो। ल अर्को केही समस्या छ?
यो हो सर, यो त्यो हजुरको माथि भएको होइन,
यो होइन कागज ल अरू केही छ भन्नु त कसैको?
तपाईँको समस्या हो।
हजुर,
पत्र बनाउनुको लागि अनि वडाबाट त्यो सिफारिस गरेर यही हो कि बनाएको भने अनि कागज चाहिँ छ
कार्ड हरायो भने कार्ड चाहिँ छ, कार्ड चाहिँ लिइसक्नु भएको थियो वडामा, हरायो होइन?
लिइसकेको हप्ता दिनमा कता
हरायो भने तपाईँले जिल्ला प्रशासन देख्नु भएको छ होइन? जिल्ला प्रशासनमा गएर मेरो कार्ड हरायो भनेर एउटा निवेदन भर्नुपर्छ। निवेदन भरेपछि दस्तुर लाग्छ, दस्तुर तिर्नुपर्छ।
पर्दैन।
दस्तुर तिरिसकेपछि अनि तपाईँको त्यो पहिला कागज त छ नि त, हो त्यो कागज देखाउने, नागरिकतासहित जाने, अनि मेरो कार्ड पनि बनिसकेर मैले लिइसकेको हो र त्यो कार्ड हरायो भनेपछि उसले त्यहाँ चाहिँ सिस्टमबाट चाहिँ नयाँ कार्डको लागि एप्लिकेसन चाहिँ अगाडि बढाउँछ।
बनाइदिनु
त्यही अस्ति उ गर्दाखेरि यस्तै लिएर गयो।
अनि तपाईँलाई केही समयपछि चाहिँ खबर आउँछ, त्यो कार्ड फेरि बन्नुपर्ने प्रोसेसमा अलिक समय लाग्छ। अनि खबर आएपछि तपाईँ गर्नुहुन्छ है। त्यो हराएको तपाईँको के नाम हो? मन्जु। र अरू कसैको भन्नुहोस् त समस्याहरू।
हाम्रो चाहिँ यस्तो छ सर,
हजुर भन्नु त, नाम के हजुरको?
मेरो चाहिँ छोराको हो।
हजुर
जस्तै अब मेरो बुहारी अलिकता कम उमेरको थियो, त्यस्तै 19 वर्ष कतिको थियो।
हजुर हजुर
अनि बिहा दर्ता गर्न जाँदाखेरि उमेर पुगेन भन्नुभयो।
हजुर
अब त्यो वर्ष पढ्दा बित्तिकै त बाबु जन्मियो।
हजुर
बाबु जन्मिसकेपछि अब त्यतिखेर उमेर पुगेन भन्यो।
हजुर
अनि बाबुको बच्चाको चाहिँ किन अब बनाइदिने जन्म दर्ता भन्ने भयो वडाबाट।
हजुर हजुर
अनि जन्म दर्ता बनाइयो। अनि पछि उमेर पुगेर बिहा दर्ता गर्न जाँदाखेरि चाहिँ बच्चाको जन्म भयो, यसको नाता प्रमाण चाहिन्छ भन्नुभयो उज्जवल सर।
हजुर, ए हजुर हजुर
त्यतिखेर सुरेन्द्र हुनुहुन्थ्यो।
हजुर,
अनि त्यस पछाडि त्यसो भनेपछि अनि के गर्नुपर्छ त्यसको बारेमा भन्दाखेरि अब अदालत जानुहोस् तपाईँहरू, वकिलसँग कुरा गरेर अदालत गएर के अरे तपाईँहरूले चाहिँ त्यहाँबाट वकिलसँग लाएर गर्नुपर्छ, यसको सम्बन्ध बनाएर ल्याउनुपर्छ भन्नु, नाता कायम गर्नुपर्छ भन्नु।
नाता कायम गरेर आउनुहोस् भनेर भन्नुभयो होला होइन।
हजुर।
अब अहिले चाहिँ त्यस्तो जटिल प्रक्रियामा जान पर्दैन है, अहिले सहजीकरण भएको छ। वकिलहरूले पनि के भन्नुहुन्छ भने नाता कायमको विषयहरू चाहिँ अहिले यहाँ सचिवज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ है। अब अहिले चाहिँ हामीले सहजीकरण पनि गरेका छौँ, सचिवज्यूलाई पनि अपडेट छ त्यो विषयमा। अहिले चाहिँ हामीले के गरेका छौँ भने श्रीमान श्रीमती दुवै आउन पर्यो, हुनुहुन्छ नि अहिले यहाँ होइन?
बाबु छैन, बाबु बाहिर।
बाबु कहाँ हुनुहुन्छ? बाबु बाहिर हुनुहुन्छ भने त अहिले नाता कायम चाहिँ हुँदैन, तर जन्म दर्ताको लागि चाहिँ बाबुले कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
हजुर, कता
कतारबाट एउटा निवेदन चाहिँ दिनुपर्छ, मेरो छोरो फलानु मितिमा जन्मेको, उहाँ चाहिँ अब आउन सक्नु भएन नि त, आउन सक्नु भएन भने कि एउटा वारेसनामा दिएर पठाउनु पर्यो होइन, दूतावासबाट बिहे दर्ताको प्रक्रिया पनि अगाडि बढ्छ। अहिले के व्यवस्था गरेको छ भने अदालत जान पर्दैन तपाईँहरूले। अब केसम्मको सहजीकरण गरेको छ भने वडा कार्यालय टोलमा आएर स्थलगत बुझ्छ पहिला है, बुझ्छ, तपाईँहरूको विषयमा बुझ्छ र सम्बन्धित तपाईँको छोरासँग निवेदन पनि लिन्छ होइन, उहाँबाट पठाउन मिल्यो, उसले लेखेर पठाउन मिल्यो। अनि अर्को कुरा भने उहाँले वारेसनामा बनाएर म आउन सकिनँ, मेरो विवाह दर्ताको प्रक्रिया अगाडि बढाइदिनु भन्न पनि सक्यो। तर अहिले एउटा समस्या के हुन्छ भन्दा नाता कायम गर्नको लागि अदालतले चाहिँ दुवैजना खोज्छ, त्यस्तै गरी ओडाले पनि दुवैजना खोज्छ। त्यो भएको भएर सुरुमै यहाँ नाता कायम हुने देखिएन, भनेको विवाहको लागि चाहिँ उहाँ आफै आउनुपर्छ, यो किनभने उमेर नपुगिकन भएको विवाह भएको कारणले।
त्यही भएर
अब तर बच्चाको जन्मदर्ता चाहिँ रोकिने। अब सुन्नुहोस् है, रोक भइसक्यो होइन, अब जन्मदर्ता भयो भने अहिले हुने यति मात्रै हो।
भयो,
किन भन्दा नाता कायम गर्नलाई अब कति वर्षमा विवाह भएको ती सबै कुराहरूमा स्वयं व्यक्तिले आएर आफू मन्जुरी दिनुपर्छ। अनि मन्जुरी दिएपछि दुवै पक्ष हुन्छ नि, श्रीमान श्रीमती दुवै आएर मन्जुरी दिइसकेपछि अनि बल्ल त्यहाँ चाहिँ नाता कायमको प्रक्रिया चाहिँ यति मितिमा विवाह भएको, विवाह हुँदा यति वर्ष थियो र हाल अहिले चाहिँ 20 वर्ष पुरा भएपछि चाहिँ बल्ल वैवाहिक मिति राखेर एउटा नयाँ मिति राखेर अनि त्यसपछि विवाह दर्ताको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यो कारण त्यो चाहिँ किन सहजीकरण गरेको, खास त त्यो अदालतबाट आउनुपर्ने थियो, तर अदालतमा धेरै समय लगाउने र झन्झटिलो भएको भएर अदालतकै वकिलहरूले चाहिँ के भन्नुहुन्छ भने र विभागबाट हामीलाई सर्कुलर भएअनुसार चाहिँ नाता कायमको प्रक्रिया चाहिँ वडाबाटै गर्न सकिन्छ। तर अब तपाईँको छोरा हुनुहुन्न अहिले होइन, छोरा नभएको कारणले नाता कायम चाहिँ हुन सकेन, जन्मदर्ता त भयो नि। अब जहिले आउनुहुन्छ उहाँ नाता कायमको प्रक्रिया सरजमिन गरेर वडा टोल बुझेर अनि त्यसपछि बल्ल सचिवज्यूले सबै कुरा ओके छ भनेपछि दुवैजनाको मन्जुरी लिएर अनि बल्ल गर्नुहुन्छ है।
दसैँ तिहारमा।
अरू केही समस्या छ भन्नु त कसैको? तिनवटा मात्रै समस्या आयो, अरू केही भन्नु है?
अर्को एउटा छ कि कस्तो समस्या छ भने अब हजुरले जस्तो भन्नुभयो, अब घटना दर्ता गर्न उसको घरकै मान्छे हुनु पर्यो एक नम्बरमा।
जन्मदर्ता हुन नसकेको भन्नु त।
कस्तो छ भने एउटा व्यक्ति बम्बे भन्ने थियो, हाम्रो सचिवज्यूले पनि चिन्नुहुन्छ, अरूज्यूले पनि कति चिन्नुहुन्छ। त्यो मान्छे मृत्यु भयो, श्रीमती पनि कहाँ छ के छ, मृत्यु भयो या के भयो भन्ने कुरो थाहा छैन। उसको बिहे दर्ता थिएन अरे, पहिलेबाट बिहे दर्ता बनाएको थिएन, तर सन्तान छ। अनि त्यो छोराछोरीको लागि चाहिँ जन्म दर्ता नागरिकता केही पनि छैन। अनि बाउको छ, बाउ मृत्यु भयो, आमा कहाँ छ भन्ने कुरो थाहा भएन। यिनीहरू चाहिँ त्यो नागरिकताको लागि प्रोसेस धेरै गरे, तर बिहे दर्ता खोजियो। बिहे दर्ता गर्नलाई आमा नि छैन, आमा या मृत्यु भयो या कतै छ त्यो पनि थाहा छैन।
बिहे दर्ता चाहिँ कसको खोज्यो?
आमाको चाहिएको बच्चाको नागरिकता जन्म दर्ता बनाउन आमाको बिहे दर्ता चाहियो भन्ने कुरो भयो, भएन।
आमा, ए आमाको। ए आमा कता गयो भने यकिन भएन,
त्यो बच्चा चाहिँ अहिलेसम्म के अरे बिचरा त्यो चारवटा बच्चाको नागरिकता डकुमेन्ट केही पनि छैन।
धेरै ठुल्ठुलो भइसक्यो।
ठुलो भइसक्यो, 21-22 वर्ष भयो, छोरीहरूको त बिहे भयो बिना जन्म दर्ताकै, अब उसको के होला। तर दुईटा भएको छोरा पनि 20-21 वर्ष भन्दा पनि बढी भइसके, तर केही पनि आधार छैन।
अब यस्तो छ है, यो तपाईँले भनेको अवस्थामा यो उहाँहरू यहीँको नागरिकता छ नि, यहीँको नागरिकता छ भने बाउको मृत्यु पनि भइसक्यो होइन, मृत्यु गर्ने भइसक्यो होला।
यही हो। मृत्यु गर्ने कसले भयो, कसले गरिदियो?
ए ल, उहाँबाट गरिसकेको छ भने मृत्यु दर्ता छ।
ए ल गरिदियो
अब यहीँको स्थायी बसोबास हो भने यहीँबाट चाहिँ प्रक्रिया अगाडि बढाउन मिल्छ।
हो।
आमाको विषयमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
किनभने आमा अर्कोसँग बिहे गरेर गइसकेको हो भने उसको नागरिकता छ कि छैन भन्ने विषय हुन्छ कि। नागरिकता छ कि छैन भन्ने विषय जिल्ला प्रशासनले एउटा अभिलेख उतारेर पठाइदिन्छ तपाईँहरूलाई। भनेको नागरिकता छ भने उसले नागरिकताको विवरण पठाइदिन्छ, छैन भने छैन भनेर लेखेर पठाइदिन्छ। त्यो चाहिँ वडासँग समन्वय गरेर तपाईँले पत्रै लिएर जान पनि सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ उसको विवरण, केही विवरण चाहिँ चाहिन्छ, जस्तो कि नाम होइन, उसको जन्ममिति के के हो, त्यो चाहिँ अलिकति सामान्य कुराहरू चाहिँ खुलाएर पठाउनुपर्छ। त्यहाँ खोज तलास गर्दा पाइएन भन्ने आयो भने चाहिँ अब बच्चाको जन्मदर्ता गर्ने बेलामा चाहिँ मृत्यु दर्ता छ नि त बाउ होइन, अनि परिवारको एका घरको को छ, एउटा सरजमिन उठाएर एका घरको छ भने एका घरकैबाट भयो, भएन भने एउटा सरजमिन उठाएर को छ उसको संरक्षक, उसैलाई सूचक राखेर अनि बाउको विवरण त छ, आमाको महलमा चाहिँ थाहा नभएको, जिल्ला प्रशासनले थाहा छैन भनेर पठायो भने थाहा नभएको नागरिकता नबनेको भनेर खुलाएर जन्मदर्ता गर्ने व्यवस्था छ। त्यो हुन्छ, तर प्रक्रिया अलिकति समय लाग्ने हुनसक्छ। सबै कुरा बुझ्नु
होइन, जन्म दर्ता चाहिँ उनीहरूको काकाले बनाइदिइसकेको छ।
हो।
अनि के अरे नागरिकताको लागि पनि गएर भनेको थियौँ। अनि जबसम्म बिहा दर्ता आउँदैन तबसम्म नागरिकता बन्दैन भनेर उतैबाट जिल्लाबाट।
कस्तो आमा बुवाको बिहे दर्ता, आमा बुवाको बिहे दर्ता त अब हुन सम्भावना हुँदैन, किन बुवा मृत्यु भइसक्यो।
हजुर,
अब आमाले अर्कोसँग गयो,
होइन, जिल्ला उता वडाबाट पनि सिफारिस लिएर गएर जिल्लामा गइसकेको थियो। अनि उताबाट चाहिँ त्यस्तै भनेर पठाउनु भएको कि उनीहरूको।
फर्काइदिनु भयो। अब यो अवस्था के हुन्छ भने मान्छे मृत्यु भएपछि बिहा दर्ता त हुन्न, प्रमाणित हुने हो।
बिहा दर्ता नभइकन चाहिँ हुँदैन भन्ने कुरा भयो।
विवाह प्रमाणित गर्नको लागि के हुन्छ भन्दाखेरि अर्को मान्छेले अब त्यो सूचना दिने मान्छे चाहिन्छ कि तपाईँको। अब जस्तो कि आमा अर्कैसँग गइसकेको छ भने पनि एउटा विवाह प्रमाणित त गर्न सकिन्छ, तर कुन मितिमा विवाह भयो ती सबै कुराहरू बुझ्नु पर्यो नि त। फेरि टोलले वडाले सबै बुझेर मात्रै गर्ने कुरा हुन्छ। त्यो मेन भनेको आमाको सम्पर्क हुनु पर्यो कि, आमा सम्पर्क भएन भने गाह्रो हुन्छ त्यो विवाहको लागि चाहिँ। तर विवाह प्रमाणित चाहिँ गर्न सकिन्छ, तर सम्पर्क भएर त्यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। अरू केही समस्या छ?
अब आमालाई सम्पर्कमा ल्याउनै सकिन्न, कहाँ हो पर्खाएको पनि छैन।
एउटासँग भएको आज एउटासँग रहेछ भोलि अर्कोसँग रहेछ, त्यो पनि हराइछ।
आमै सर्भिस पर्खाउनु भएन भने अब उनीहरूको नागरिकता बन्दैन।
होइन, त्यो बन्छ भन्न चाहिँ प्रक्रिया अलि लामो बनाएको होला, नभए पछि प्रहरी मार्फत बुझेर प्रहरी मुचुल्का गर्छ कि उनीहरूले प्रहरी मार्फत बुझेर।
त्यही त हजुरहरूले अब आएर भन्नुभयो, यस्तो सजिलो आइडिया अब होइन, राम्रो सल्लाह सुझाव दिनुभयो। यसै गरी सबै डकुमेन्टहरू अब नजान्नेले पनि सजिलो बनाउन सकियो भने राम्रो हुन्छ कि।
हो। र तपाईँहरूको अरू केही समस्या छ
समस्या चाहिँ आइरहने कि।
भन्नुहोस् है। यति हो समस्या? आज चारवटा मात्रै समस्या आयो त। केही विषयहरू म थप गर्न चाहन्छु। यहाँ चाहिँ तपाईँहरूलाई अलि विभिन्न समयमा विभिन्न परिपत्रहरू पनि आएको छ विभागबाट, जस्तो कि कतिपय अवस्थामा बाउको यकिन हुन्न, तपाईँहरूले सुन्नुहोस् है, बाउको यकिन हुँदैन भनेको बाउको भन्ने पनि थाहा हुँदैन, विभिन्न कारणले बच्चा जन्मिएको हुनसक्छ, त्यो अवस्थामा पनि जन्मदर्ता गर्ने व्यवस्था छ। तर तपाईँहरूले के बुझ्नु पर्यो भने त्यो अवस्थामा चाहिँ प्रहरी मार्फत अब त्यो कसरी बच्चा जन्मियो भन्ने विषयमा प्रहरीले एउटा प्रतिवेदन तयार गर्छ, त्यसको आधारमा एकल महिलाबाट बच्चा जन्मिएको भनेर बाउको महलमा खाली राखेर भनेको नाम थर केही थाहा छैन भनेर आमा सूचक बसेर जुन ठाउँमा छ आमा माइतीमा छ भने माइतीबाट आमाले बिहे गरेर अर्कोसँग गइसकेको छ तर त्यो बच्चा चाहिँ अर्कैको हो कसको हो थाहा छैन भन्ने अवस्था भयो भने त्यसरी प्रतिवेदनको आधारमा पनि गर्न मिल्ने व्यवस्था छ एउटा। अनि अर्को भनेको तपाईँहरूको गाउँठाउँमा कतिपय अवस्थामा बेवारिसे बच्चाहरू पनि भेट्न सकिन्छ, भनेको बाबुआमा कोही भयो पत्तो छैन, कसैले फ्यालेर हिँडेको हुनसक्छ नि, त्यस्तो बच्चालाई कसैले पालन पोषण गरेर राख्नु भएको छ भने पनि त्यसलाई चाहिँ बेवारिसे महलमा चाहिँ वडाले सरजमिन गरेर यो कसको पत्तो नभएको भनेर यकिन गरेपछि चाहिँ वडा अध्यक्ष सूचक बसेर त्यसमा चाहिँ वडा अध्यक्ष मात्रै सूचक बस्ने व्यवस्था छ। र त्यो अवस्थामा विभिन्न गर्नु पनि भएको छ। यहाँ 9 नम्बरमा 2-3 वटा त्यस्तो केसहरू पनि छ जुन चाहिँ बेवारिसे अवस्थाको बच्चाहरू फेला परेर जन्मदर्ता गरेको वडा अध्यक्ष सूचक बसेर गर्ने व्यवस्था पनि छ। त्यो तपाईँहरूले बुझ्न आवश्यक छ। अब अनि अर्को कुरा भनेको तपाईँहरूको अब विभिन्न मान्छेहरूको अहिले त विदेशमा पनि जन्मदर्ता र मृत्युदर्ता गर्ने चाहिँ सुरु भएको छ। विदेशको 15वटा देशमा जन्मदर्ता र मृत्युदर्ता उहीँ गर्न मिल्छ, उहीँ भएको यहाँ आउन पनि पर्दैन। तर प्राय मान्छेहरू कतिपय मान्छे नबुझेर यहाँ आएर गरिरहनु भएको छ। 15वटा देशमा चाहिँ विदेशबाटै हुने व्यवस्था पनि छ। ती कुराहरू पनि मैले राख्न चाहेँ। र अर्को कुरा भनेको तपाईँले यो डकुमेन्टहरू चाहिँ एकदम सुरक्षित गर्नुहोस्। एकचोटि बनेको डकुमेन्टहरू तपाईँहरूले फेरि फेरि गर्नु पर्यो भने तपाईँलाई प्रतिलिपि बनाउनु पर्यो, हरायो भने 500 लाग्छ, प्रत्येक प्रतिलिपिको 500 लाग्छ। त्यो भनेको 500 भनेको त रोजीरोटी गर्ने ज्याला मजदुरी गर्नेको लागि त एक दिनको ज्यालै हो होइन।
त्यो भएको भएर तपाईँहरूले ती डकुमेन्टहरू चाहिँ सुरक्षित राख्नुहोस्, भविष्यको लागि काम लाग्छ, पढ्ने बेलामा काम लाग्छ, हरेक स्थानमा ती काम लागिरहने हुन्छ। ती कुराहरू चाहिँ सुरक्षित राख्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। ल, अन्य केही छुटपुट भएको तपाईँहरूले भन्न चाहनुभएको तर नसक्नु भएको केही विषयहरू छ भने राख्नुहोस्, नभए हामी चाहिँ कार्यक्रमलाई मोटामोटी समापनतर्फ लान्छौँ। केही छ भने भन्नुहोस् है। आएका छौँ। तपाईँहरूका समस्याहरू पनि हामीले राखेका यहाँ राख्यौँ र समाधानका उपायहरू पनि हामीले केलाएका छौँ। केही विषयहरूमा धेरै समस्याहरू हुन्छन् यस्ता बस्तीहरूमा, तपाईँहरूले ती समस्याहरू राखिदिनु भयो, वडासँग सहजीकरण गरिदिनु भयो र समन्वय गरिदिनु भयो। सबैभन्दा ठुलो कुरा भनेको सुन्नुहोस् है, सबैभन्दा ठुलो कुरा भनेको टोल र वडा बिच चाहिँ समन्वय हुनुपर्छ, एकदम समन्वय हुनुपर्छ र जानकारी तपाईँहरूले दिएको जानकारी 100% सत्य हुनुपर्छ। किनभने तपाईँले झुटा विवरण पेश गर्नुभयो, गलत विवरण पेश गर्नुभयो भने यहाँ त कानुनी दण्ड सजाय पनि ठुलो छ। त्यो भएको भएर तपाईँले सजायको बाट बच्नको लागि पनि सही सत्य कुरा मात्रै दिनु होला। किनभने झुटा विवरण दिएर अहिले त कतिपय कस्तो ट्रेन्ड पनि आइसकेको छ भने
काम भएको छ भने चाहिँ के हुन्छ?
सजाय हुन्छ। यो चाहिँ कानुनी रूपमा झुटा भनेर कसैले केस गरिदियो, मुद्दा गरिदियो भने तपाईँलाई जिल्ला प्रशासनबाट चाहिँ अनि अदालत, जिल्ला अदालतमा गएर चाहिँ सजाय हुन्छ। तपाईँको चाहिँ 10 वर्षदेखि 20 वर्षसम्म जेल सजाय, अनि त्यसपछि 1 लाखदेखि 5 लाखसम्म जरिवानाको व्यवस्था छ बढीमा। भनेको तपाईँको विवरणहरू झुटो कहिले पनि गर्नु हुँदैन। त्यो झुटो विवरण दियो भने तपाईँको कारणले गर्दाखेरि के हुन्छ, सचिव, वडा अध्यक्ष जो जो चाहिँ त्यो उसमा संलग्न हुनुहुन्थ्यो नि सही गर्ने ठाउँमा, उहाँहरूलाई पनि चाहिँ त्यो ताकेता गर्छ, दुःख दिन्छ, त्यो हाजिरी हुनुपर्छ, बयान दिनुपर्छ। त्यो कारणले गर्दाखेरि झुटा विवरण कसैले नदिनु। अहिले के देखेको छ धेरैमा भन्दा अर्कोको बच्चालाई आफ्नो बच्चा भन्ने त्यो धेरै देखिएको छ। तपाईँहरूमा पनि समस्या हुनसक्छ। जस्तो कि विवरण लेखाउने बेलामा बाउको नाम चाहिँ अर्कैको नाम राखिदिने, बाउ अर्कै हुन्छ अर्को नाम राखिदिने, अनि पछि थाहा हुन्छ, अनि त्यो केस पर्छ, अनि समस्या हुन्छ। तपाईँहरूको विवरण झुटा दिएको कारणले गर्दा सचिवदेखि लिएर जनप्रतिनिधिले पनि त्यसमा चाहिँ हिस्सेदार हुनुपर्ने, आफै नगरेको गल्ती पनि भागी हुनुपर्ने त्यस्तो अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि विवरण तपाईँहरूले 100% सत्य विवरण दिनुहोला। त्यो भयो भने घटना दर्ता पारदर्शी हुन्छ र तपाईँहरूले गर्न खोजेको काम पनि सहज रूपमा हुन्छ। समन्वय र सहकार्य एकदम आवश्यक छ। वडाहरूले तपाईँहरूसँग समन्वय गर्छ, तपाईँहरूले वडासँग समन्वय गर्ने, अनि प्रहरीहरूले पनि आएर वडा मार्फत टोलमा बुझ्छ। त्यो बेलामा सबैले चाहिँ एउटै विवरण अथवा सत्य विवरण दिनुभयो भने त्यसले चाहिँ आधिकारिक प्राप्त गर्छ। ती कुराहरूलाई पनि मैले यहाँ जोड्न चाहेँ। र अब यस कार्यक्रमको अन्त्यतर्फ छौँ। यसमा चाहिँ केही आफ्ना भनाइहरूसहित यस कार्यक्रमको चाहिँ विधिवत रूपमा समापन गरिदिनु हुन आजका अध्यक्षता गरिदिनुहुने अनन्त अधिकारी, वडा नम्बर 9 का अध्यक्ष अनन्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु र म पनि बिदा हुन्छु। नमस्कार।
रत्ननगर नगरपालिका पञ्जीकरण शाखा प्रमुख रामप्रसाद बस्ताकोटी सर। त्यसै गरी आजको हाम्रो यो तपाईँहरूलाई टोल टोलमा घटना दर्ताको चाहिँ एउटा जानकारीमूलक कार्यक्रममा उपस्थित हाम्रो जनप्रतिनिधि साथी कमलसिंह चौधरीज्यू, वडा सचिवज्यू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण टोलका अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण वडावासी बुवाआमा दाजुभाइ सबैलाई नमस्कार। यो चाहिँ असाध्यै नै महत्त्वपूर्ण कार्यक्रम, यो सबैले जान्नुपर्ने कुरा, यो चाहिँ सबैको लागि फाइदा, सबैले जान्नुपर्ने कुराहरू र कतिपय कुरा नजान्दाखेरि तपाईँहरू वडामा जाँदा तपाईँहरू हाम्रो बिचमा चाहिँ वडाले अध्यक्षले गर्दैन, सचिवले गरेन, होइन? यो चाहिँ त कुरा नबुझ्दाखेरि हामी त त्यहाँ गर्ने काम गर्नै बसेको हो, गर्नै पर्ने हो, तर प्रक्रिया होइन यो उहरू चाहिँ नबुझ्दाखेरि सचिवले गरेन, अध्यक्षले गरेन, सधैँ झैझगडा हुने, तनाव भइरहने। त्यस कारण तपाईँलाई घर घरमा गएर प्रष्टसँग चाहिँ बुझाउनलाई हाम्रै रत्ननगर नगरपालिकाबाट पञ्जीकरण शाखाबाटै हाम्रो होइन शाखा प्रमुखज्यू नै आउनुभयो। यसरी चाहिँ सबै घटना दर्ताहरू हुन्छ। अब समस्या त भइहाल्छ, समस्या भइसक्यो त्यसको समाधान कसरी जान्छ? समस्या पहिला नहोस् होइन, समस्या नहोस्, तर समस्या भइसक्यो समाधान कसरी जाने भन्ने कुरामा असाध्यै सरल किसिमले जुन आज रामप्रसाद सरले बुझाइदिनु भएको छ, त्यति गर्दा पनि समस्या त पक्कै पनि हुन्छ। अझै पनि त्यो समस्या भयो भने तपाईँले समयमै चाहिँ भन्नु पर्यो, त्यो समयमै आउनु पर्यो, समयमै भन्नु पर्यो, आफूसँग भएको जम्मै कागजहरू प्रमाणहरू सबै लिएर आउनु पर्यो। त्यसमा वडाले के सहजीकरण गर्न सक्छ त्यसमा चाहिँ हामी गर्छौँ। तर हामीले पनि अहिले भन्नु पनि हामी पनि एउटा कानुनी उसमा बाँधेको हुन्छौँ, नीति नियमभित्र हाम्रो पनि हुन्छ। त्यो नीति नियमभन्दा बाहिर गएर हामीले पनि गर्न सक्दैनौँ। तर नीति नियमभित्र रहेर हुने कुरामा तपाईँहरूलाई सधैँ अहिले वडा नम्बर 9ले त हरेक कुरामा तपाईँहरूलाई ढिलाइ पनि छैन। हामीले सकेसम्म हाम्रोबाट के सुविधा तपाईँहरूलाई गर्नुपर्ने हुन्छ त्यो गरेका छौँ। मलाई लाग्छ यहाँ यो दुईवटा बस्तीमा चाहिँ अलिकति समस्या भनेको छिटो बिहा गर्ने, त्यो उमेर नपुगिकन चाँडो बिहा गर्ने, बच्चा जन्मिने, अनि त्यहाँपछि त्यो विदेश जानु पर्यो, त्यो प्रोसेस मिलाउनलाई आउनुहुन्छ। तर त्यो कुरामा तपाईँहरू अलिकति सचेत हुनु पर्यो, त्यो अलिकति गाह्रो हुन्छ त्यो प्रोसेस। गल्ती तपाईँले गर्नुहुन्छ, अनि वडा अध्यक्षले सचिवले त्यो काम चाहिँ तपाईँहरू गर्दैन भने अनि ए भनेर तपाईँहरू पाखुरा सुर्किनुहुन्छ, त्यो चाहिँ नगर्नु होला। किनभने कानुनले नै त तोकेको छ, पहिला बिहा कतिको वर्षमा गर्ने त्यो बुझ्नु पर्यो, बच्चा जन्मिने त्यो सबै प्रोसेस मिलाउन जानु पर्यो। एउटा गल्ती सुधार्दाखेरि एउटा गल्ती झाकझोप गर्नलाई 10वटा गल्ती अरू गर्नुपर्ने हुन्छ। सबै कुरा तपाईँहरूले 35 दिनभित्र समयमा जानकारी दिनुभयो, समस्या पनि भइसकेपछि प्रष्ट कुरासँग समस्या राखिदिनु भयो, चाहिँ झुटो नबोलिकन झुटो विवरण नदिकन समस्या राख्नु भने त्यसको समाधान गर्ने उपाय पनि छ। अहिले भर्खर सरले भन्नुभयो त्यसलाई के उपायले गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यसमा हामी सदैव तत्पर छौँ होइन। सबै कुरा तपाईँहरूले बुझ्नु भएको छ। 35 दिनभित्रमा यो सबै समय घटना दर्ता गरियो भने निःशुल्क रूपमा तपाईँहरूले पैसा तिर्नु पर्दैन। 35 दिन कटेपछि तपाईँहरूलाई फेरि केही भए पनि अलिकति पैसा राजस्व लाग्छ। त्यसकारण यो जे छ आफ्नो आफ्नो चाहिँ होइन घटना दर्ताहरू चाहिँ तपाईँले 35 दिनभित्र वडामा आएर जानकारी दिनुभयो, सबै प्रमाण चाहिँ तपाईँहरू आउनुभयो भने उही दिन हामीले चाहिँ 1-1.5 घन्टाभित्र तपाईँहरूको सबै समाधान गर्नेछौँ। र अहिले चाहिँ यो घटना दर्ताको मात्रै कुरा भएर मैले तपाईँहरूलाई अझै पनि केही समस्या छ भने अझै पनि राख्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ फेरि फेरि पनि तपाईँलाई केही त्यस्तो पर्यो भनेदेखि वडा पनि छँदैछ, रत्ननगर नगरपालिका छ, सबै कुरा तपाईँहरूले चाहिँ प्रष्ट विवरण तपाईँहरूले दिनु पर्यो। त्यसबाट पाउने लाभ तपाईँहरूलाई उतिखेर प्राप्त गर्नुहुनेछ, त्यसमा शङ्कै गर्नु पर्दैन। वडाले हामीले तपाईँलाई झुलाएर लामो समयसम्म गर्न त्यो हाम्रो चाहना पनि होइन। सकेसम्म वडावासीलाई सजिलो किसिमले, सजिलो सरल किसिमले चाहिँ यो सबै सुविधा तपाईँहरूलाई उपलब्ध होस् भनेर यो आज जानकारीमूलक कार्यक्रम यहाँ तपाईँहरूको घर दैलोमा आएर जुन यसरी गरिदिनु भयो, हाम्रो रत्ननगर नगरपालिका पञ्जीकरण शाखा प्रमुखज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, वडाका सबै साथीहरू धन्यवाद। र तपाईँहरूलाई पनि बिहान कति खाना पकाउनु पर्ने होला, सबै कुरा छ, बच्चा बच्चीलाई स्कुल पढाउनु पर्ने होला, त्यो सबैलाई यसरी चाहिँ सबैजना जम्मा भएर जुन एउटा चाख लिएर सबै कुरा सुन्नु भएको छ, कति तपाईँहरूले बुझ्नुभयो न कति बुझ्नु भएन, नबुझेको छ भने फेरि पनि वडामा आउनुहोस् होइन, तपाईँहरूलाई हामी एकदम सहजीकरण गरेर गर्छौँ। यति भन्दै मैले यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।